नमस्ते सबैजनालाई। आज फेरि हामी यति बेला यो A1 recording स्टुडियोमा छौँ र लाइभमा पनि जोडिएका छौँ। हामीसँग धेरैजना हुनुहुन्छ, यताउति हुनुहुन्छ तर कोही देखिनु भएको छैन। यो मोबाइल अलि हल्लाउन गाह्रो छ। अहिले चाहिँ भर्खरै एउटा राम्रो गीत रेकर्ड भएको छ, देउडाको शब्द भएको। गीतको बोल चाहिँ हाम्रो जुनेली रात, जुनेली रात अनि शब्द चाहिँ रामचढी, जुन भन्दा पनि हुन्छ।
हजुर,
अहिले चाहिँ हामीले ठ्याक्कै भन्न सकेका छैनौँ, त्यसको एल्बम चाहिँ जे पनि हुनसक्छ। र अहिले हामी एक टुक्का सानो लाइभ सुनाउनको लागि यति बेला लाइभमा पनि छौँ, गीत सुनाउँछौँ। कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यो चाहिँ अलि देउडामा पनि टिपिकल देउडाभन्दा अलि भिन्नै पाटो छ, फिल्मी टाइपको भनौँ, अलि त्यो प्याटर्नको गीत छ। यसमा चाहिँ स्वर रहेको छ हिक्मत अविरल दाईको र मेरो। त्यसै गरी यो चाहिँ लय शब्द गर्नुभएको छ, एकदमै राम्रो गायक हुनुहुन्छ उहाँ ध्रुव विष्को दाई, उहाँको छ। एकदमै मिठो गीत गाउने मौका दिनुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो विशेष धन्यवाद चाहिँ हाम्रो जानकी सुनार दिदीलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। उहाँ पनि यो गीतको सल्लाहकारमा रहनुभएको छ। र अहिले चाहिँ ढिलो नगरिकन एक टुक्का सुनौँ, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला है त। बोल्ने पहिला।
Thank you so much. नमस्कार सबैलाई। एकदमै मिठो एउटा गीत गराउनु कोसँग काम गर्ने होइन, एउटा गीत बनाएर एउटा मिठो तरिकाले काम गर्ने एउटा सहकार्य गर्ने एउटा अवसर पाएका छौँ। र पहिलोचोटि रेखासँग चाहिँ मेरो दोस्रोचोटिको सहकार्य हो। अनि मेरो प्यारो भाइ जगत होइन, जहिले नै हाम्रो भेट हुने यता हो जेठ हुने काम चाहिँ नहुने होइन, त्यस्तो थियो। मैले पनि आफैले पनि त्यो प्याटर्न कामहरू नगरे भएर थियो। एउटा फरक ढङ्गले एउटा डान्सिङ तरिकाले एउटा गीत गर्ने अवसर जुटेको छ। यो अवसरको लागि सम्पूर्ण इन्टायर टिम, हिक्मत दाई, रेखाजी अनि हाम्रो जगत भाइ, मनोज भाइ लगायत सम्पूर्ण टिम र स्पेसली म एरेन्जर दाई योगेश काजी दाईलाई पनि thank you भन्न चाहन्छु अनि सम्पूर्ण टिमलाई। अनि thank you so much. एकचोटि सुनिदिनु होला, पछि मार्केटमा आएपछि माया गरिदिनु होला। धन्यवाद। गीत सुन्नु होला थोरै ल।
नमस्ते, नमस्ते, म हिक्मत अविरल। आज यो मिठो गीत भएको छ, रेकर्डिङ भएको छ। कम्पोजर अनि सिङ्गर जे भन्दा पनि हुन्छ, यो गीतको डाइरेक्टर भन्दा पनि हुन्छ ध्रुव विष्को भाइ। उहाँले एकदम मिहिनेत गर्नुभएको छ, धेरै मिहिनेत गर्नुभएको छ, यो गीतलाई मिठो बनाउनु भएको छ। त्यसमा फेरि रेखाले राम्रोसँग गाइदिनु भएको छ, न्याय गरेर गाइदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि यो गीतका ऱ्यापर जगत भाइले पनि राम्रै गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद छ। हस्, प्रतीक्षा गर्नुहोस्, छिट्टै आउँदैछ यो गीत, मिठो बनेको छ, सुन्नु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
ल एक टुक्का सुनौँ है त।
लाइट किन पर्छ अलि यता
रामचडी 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 तेरे तेरी अब मन परी। रामचडी रामचडी तेरे तेरी अब मन परी, तेरे तेरी अब मन परी। तेरो मेरो भेट्नु अब छैन हातमा, मिल्ने जसो काहीँ लाग्दैन तेरा बातमा। तेरो मेरो भेट्नु अब छैन हातमा, मिल्ने जसो काहीँ लाग्दैन तेरा बातमा। तेरा बातमा, तेरा बातमा, याद आउला भेटेको जुनेली रातमा, याद आउला भेटेको जुनेली रातमा।
पढ्ने उमेरदेखि प्रेम तेरो मेरो, बचपन आदत नछोड्ने भई तँ बुद्धि सुद्धिमा जिरो। माया पिरितमा नलड्ने को छ रिसाई सधैँ पर पर, कतिन्जेलसम्म रिसाई बस्छिस् आइजा जोडौँ घर बार। सुन मेरा कुरा, सुन मेरा कुरा, आइजा जोडौँ घर बार। तेरो मेरो भेट्नु।
ओहो,
अहिले एक टुक्का सुनायौँ, कस्तो लाग्यो? धेरै साथीहरूले प्रतिक्रिया दिइराख्नु भएको छ, कमेन्ट गरिराख्नु भएको छ, wow very nice song, super nice song भन्नुभएको छ। तपाईँ सम्पूर्ण कमेन्ट गर्ने जति लाइक गर्ने, यति बेला हाम्रो लाइभलाई चाहिँ हेर्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब छिट्टै बजारमा आउँदैछ यो गीत, बजारमा आएपछि चाहिँ खोजी खोजी हेर्न नबिर्सनु होला। धेरै गीतहरू सुन्नु मात्र हुन्छ, अब यो गीत चाहिँ हामी हेर्ने गरेर भिडियोसहित आउँदैछौँ भन्दै यो गीतसँग सम्बन्धित सबैजनालाई विशेष धन्यवाद दिन चाहन्छु। अनि ऱ्याप चाहिँ हाम्रो जगत भाइको एकदमै राम्रो गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद। र त्यसै गरी हाम्रो गायक दाजु हिक्मत दाईलाई पनि धेरै धन्यवाद, अनि ध्रुव दाईलाई पनि धेरै धेरै धन्यवाद।
thank you so much.
पहिला पनि हामीले हिँड भाइ जाउँ बाजुरा एकदमै मिठो गीत गाएका थियौँ, धेरैले मन पराइदिनु भएको छ। र यो चाहिँ हाम्रो दोस्रो सहकार्य हो, यस पछाडि अरू गीतहरू पनि आउँदैछन्। तपाईँ चाहिँ हेर्ने गीतलाई हेरेर सुन्ने गीतलाई सुनेर माया गरिदिनु होला भन्दै आजको बसाइबाट छुट्टिन्छौँ। धन्यवाद।